हेलो गाइस, सबैजना सन्चो हुनुहुन्छ होला। मेरो पनि ठिक छ, राम्रै छ। आज पनि स्वागत छ मेरो भ्लगमा। यदि मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नुहुँदैछ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि आजको भिडियो त्यस्तो स्पेसल त केही छैन, तर नयाँ भ्लगरहरूको लागि पनि स्पेसल हुन्छ, जस्तै म जस्तोको लागि पनि स्पेसल छ। सो भिडियो अन्त्यसम्म रहनु होला है त। अहिले चाहिँ मैले भिडियो बनाउनको लागि मसँग यो ट्राइपड छ है, ट्राइपडले बनाइरहेको छु। यो ट्राइपड मैले 650मा काठमाडौँमा किनेको। त्यसपछि यो अब यो देखिरहनु भएको छ, यो माइक हो, माइक। अब यसको चाहिँ मेरो यहाँ माथि लागिरहेको छ है, अहिले देखिएन, यो लागिरहेको छ। अनि त्यसपछि यो अर्को पनि हो, दुईवटा हुन्छ। यो चाहिँ यसलाई 1200 पर्यो है। यसको पछाडि यस्तो छ तपाईँको यो आइफोनमा। अनि यो तपाईँको जुन तपाईँको टाइप सी इयरफोनको काम पनि टाइप सीले गर्छ नि, त्यसमा लाग्छ। चार्जिङ चाहिँ यो साइडमा छ। अनि माइकमा पनि हामीले चार्ज गर्न मिल्छ। यसको चार्ज गर्ने चाहिँ यता हुन्छ है, अहिले खासै ब्लर देखिरहेको छ, चार्ज गर्ने चाहिँ यता हुन्छ। त्यही छ, प्राइस अनुसार त्यस्तो राम्रो नभनौँ, तर काम चलाउको लागि चाहिँ ठिकै छ, मलाई ठिक छ। अब मेरो मोबाइल पनि सस्तो, मेरो यो जुन ट्राइपड पनि सस्तो, मेरो माइक पनि सस्तो। पछि चाहिँ मैले महँगो किनेर खत्रै बनाउँछु। सोलो भ्लगरको एउटा बेफाइदा चाहिँ के हो भन्दाखेरि मोबाइल चाहिँ आफूले समातेर मेरो फुल देखाऊँ भने पनि त्यो अलिकति मिल्दैन, तर माइक भइसकेपछि म जतिसुकै टाढा गएर बोलौँ मेरो आवाज चाहिँ नजिकैबाट आउँछ है। अहिले म आवाज सायद काटिन सक्छ, अब त्यो रेन्ज धेरै छैन। अहिले चाहिँ मकै भाँच्छु, यो चाहिँ मम्मीले यसो काम दिनुभएको छ मलाई, सबै भाँचेर नङ्ग्याउनु भएको छ है। अलिकति अब भ्लग बनाउनु चाहिँ जसले जे भने पनि राम्रो डिभाइस, राम्रो क्यामेरा भएको फोन र अडियो पनि म्याटर गर्छ। यो चाहिँ मेरो साह्रै सस्तो माइक हो, त्यही भएर त्यति राम्रो अडियो चाहिँ यसले दिँदैन। अलिकति अब 17-18 हजारै पर्छ होला एउटा राम्रो माइक किन्नलाई, जुन मसँग त्यति नै पैसा छैन। अनि फाइदा चाहिँ यो हो कि म टाढा बसेर पनि नजिकै जसरी बोल्न सक्छु, किनभने मसँग माइक छ। माइक हुनु पनि धेरै जरुरी हुन्छ है त। मेरो फोनको समस्या भनेको एउटा एडिटिङमा हो। एडिटिङमा चाहिँ मोबाइलले अलि ह्याङ गर्छ। म चाहिँ अब अलि सर्ट छोटो छोटोवाला भिडियो राम्रो बनाऊ भनेर सोचिरहेको हुन्छु, अलि इफेक्टहरू हालेर, तर एडिटिङले चाहिँ मलाई अलिक दुःख दिन्छ, एडिट गर्ने बेला ह्याङ हुन्छ। किनभने मेरो मोबाइल पनि धेरै पुरानो भइसक्यो, 4 वर्ष बढी भयो, त्यही भएर अलिकति धान्दैन। अब नयाँ फोन किन्नलाई अहिले मैले सोच पनि गरेको छैन। अब विदेशको प्लान हो, विदेश गएपछि उता गएपछि किन्छु भन्ने हुन्छ, त्यति सोच गरेको छैन। अब हेरौँ, उता गइयो भने उतै किनेर अनि बल्ल चाहिँ सुरु गर्ने हो। अहिले चाहिँ फिजुलको खर्च नगरौँ। फेरि मैले यता छुट्टै नै अब सेकेन्ड ह्यान्डको आइफोन किने तापनि मैले फेरि विदेश गएर पनि एउटा किनिहाल्छु है, किनभने मान्छे पैसा पछि रहर हुन्छ, त्यही भएर त्यो बिचमा चाहिँ फोकटको खर्च नगरौँ भनेर अहिले त्यति सोचेको छैन। अहिले जे छ त्यसैले बनाउँछु, चलाउँछु। यहीबाट अलिअलि सिक्यो भने पनि प्र्याक्टिस हुन्छ है, अनि धेरै कुरा जानिन्छ पनि। अब हामी बोल्ने तरिका सबै कुरामा इम्प्रुभ भइरहेको हुन्छ। त्यही भएर अहिले जे छ त्यहीबाट काम चलाउने, पछि सिक्दै गएपछि चाहिँ अनि बल्ल माथिको सोचौँला। अब हाम्रो छतबाट भ्यू पनि ठिकै देखिन्छ है। अब यो मोबाइलमा त्यति स्टेबल त हुन्छ, तर त्यति राम्रो स्टेबल हुँदैन क्या। यसलाई चाहिँ ट्याक्क यसरी अड्याउनै पर्छ। अड्याएर अब म अगाडि आएर ठ्याक्क बस्ने, किनभने म यहाँबाट उभिएँ भने देखिँदैन पुरै, कि अल्ट्रा वाइडमा खिच्नु पऱ्यो। मेरोमा अल्ट्रा वाइड छ, 0.5 को अप्सन छ, तर एकदम त्यो राम्रो आउँदैन त्यति। एउटा भिडियो बनाउनको लागि अलिकति भए पनि 35-40 हजारको फोन चाहिन्छ है। सुट गर्न, भिडियो खिच्न अलिक सजिलो लागे तापनि त्यसलाई एडिट गर्न चाहिँ मोबाइलले पनि धान्नुपर्छ, मेरोले अलिकति गाह्रो पर्छ। त्यही भएर मैले भिडियो पनि त्यति नबनाउने कारण त्यही, नत्र मजाले भिडियो बनाएर हाल्थेँ, त्यसलाई कुनै समस्यै थिएन। अन्त मसँग छ ट्राइपड छ, माइक पनि भइहाल्यो। अब एउटा राम्रो डिभाइसको फोन, त्यो चाहिँ अब एक वर्षपछि नै पुरा हुन्छ र सपना छ पछि कोठालाई नै एउटा ट्याक्क सेटअप बनाएर भिडियो बनाएर हाल्ने। भ्लग त त्यस्तै होला, तर भ्लग बाहेक अरू रिसर्चवाला भिडियो त्यो पनि हाल्न सक्छु मैले। अब मेरो 0.5मा चाहिँ यस्तो आउँछ क्वालिटी, हेर्नुहोस्। मेन क्यामेरा र हाम्रो अल्ट्रा वाइडमा कति फरक पर्छ। खासमा भिडियो बनाउने त अल्ट्रा वाइडबाटै हो होइन, किनभने यसमा चाहिँ तपाईँको नजिक टाढा गरे पनि यो फोकसमा चाहिँ केही प्रब्लम हुँदैन कि, यसले सबै एउटै देखाउँछ। तर मेन समस्या भनेको क्वालिटी, क्वालिटीले अलिकति क्वालिटी नै राम्रो छैन भने जतिसुकै एडिट गरे तापनि हुनेवाला चाहिँ केही पनि छैन है। तपाईँको फोनको क्वालिटी राम्रो छैन भने एडिट जतिसुकै गरे पनि केही पनि हुँदैन। त्यही भएर अब भ्लगमा भिडियोमा तपाईँको चाहिँ भिडियो क्वालिटीसँगै एउटा अडियो क्वालिटी पनि धेरै इम्पोर्टेन्ट हुन्छ। मेरो अहिले दुइटै छैन गतिलो, तर पनि म कोसिस गर्दैछु, म सिक्दैछु, म ट्राई गर्दैछु। कुनै दिन मेरा पनि आउँछन्। अहिले यतिको क्वालिटी छ, तर पनि म फेरि पछि योभन्दा धेरै राम्रो क्वालिटी लिएर आउँछु। अहिले म सिक्ने कुरा छ, म सिक्दैछु। अब एडिटिङ पनि धेरै म्याटर गर्छ है। जस्तै म एक ठाउँमा उभिरहेको छु भने अब म तल माथि मुभमेन्ट गर्न सक्छु एडिटबाट, त्यसको लागि मलाई मान्छे चाहिँदैन। अलिकति स्मुथ पनि हुन्छ है एडिटबाट गऱ्यो भने, त्यति क्लियर नहोला तर चाहिँ अलिकति राम्रो चाहिँ हुन्छ। फेरि अब सस्तो फोनको एउटा बेफाइदा के भन्दाखेरि तपाईँ टाढा बसेर बोल्नुभयो भने टाढाको चाहिँ अलिक डिटेलमा आउँदैन, अलिकति भए पनि हल्का त्यो ब्लर टाइपको आइहाल्छ। त्यही भएर फोन चाहिन्छ। मैले फोनको बारेमा धेरै भने। एकदम म घरमा एक्लै हुन्छु, कहाँ गएर भिडियो बनाउने के गर्ने। अनि मेरो ट्राइपड पनि भाँचिएको थियो, यसलाई चाहिँ मैले आगोले पोलेर बनाएको, ग्यासमा लगाएर। किनभने अब बजारतिर खासै गइँदैन, पैसा मैले त्यति खर्च गरेँ होइन। मैले अब केही कुराको लागि मैले साँचिरहेको छु, अब फिजुलको खर्च नगरौँ भन्ने छ। भएको कुराको सदुपयोग गर्नुपर्छ। मान्छेसँग हुन्छ, मान्छे आइफोन लिन्छन् तर फोटो खिच्नको लागि मात्रै। आइफोनबाट भिडियो यति राम्रो आउँछ, हो त्यो भिडियो बनाएर मान्छेले एडिट गरेर त्यसलाई सदुपयोग गरेर हुन्छ त युट्युबमा हाल्ने नभए टिकटकमा हाल्ने, आफूले बनाएर हाल्ने कि एउटा आफूले बनाएर, अरूकोमा कपी नगरेर। अब कपी गरे तापनि अब स्टोरी कपी गरेर त्यसलाई आफूले सुट गरेर हाल्न सकियो। अरूकै गीतमा बनाएर टिकटकमा बनाएर भिडियो हाल्नुभन्दा चाहिँ आफूले बनाएर हाल्दा राम्रो हुन्छ, अलिकति क्रिएटिभ पनि भइन्छ है, सिकिन्छ धेरै कुरा। हाम्रो पनि अब ग्रुपमा हालिरहेको हुन्छ हामी केटाहरू 2-3 जना 3-4 जना। अब दसैँमा चाहिँ एउटा ठुलो सानो एउटा हरर स्टोरी बनाउने हाम्रो प्लान छ। अब हेरौँ कतिको माहौल मिल्छ। अलिकति एक्टिङ पनि गराउनु पर्यो, गर्न सक्नु पर्यो, गर्न सिक्न पर्यो है। बाँकी कुरा यस्तै छ। यो हाम्रो घरको बिरालो एकदम सोझो ढाडे हो कि है, तर लुवादे छ ब्रोइलर टाइपको जस्तो। यो बेला चाहिँ क्यामेरा पनि दामी आएछ क्वालिटी होइन, यो डिएसएलआरबाट खिचे जस्तो। यसमा चाहिँ मैले के गर्छु भन्दाखेरि एकचोटि क्लिक गरेपछि यहाँ लक अप्सन हुन्छ सानो फोनमा, अनि लक गरेपछि अब मैले जति टाढा जति जे नजिक गरे पनि यो ब्लर नै भइरहन्छ। सो अब भिडियो आजको लागि यस्तै हो। भ्लगिङ अथवा युट्युबमा केही कन्टेन्ट हाल्नु छ भने अलिकति चाहिँ के त लगानी लाउनै पर्छ, क्यामेरा माइकहरू हरेक कुरामा। म पनि लगानी लाउने, अहिले म सिक्दैछु, त्यस्तो झ्याप्पै चाहिँ म के गर्थेँ, अहिले म सिक्दैछु एडिटिङमा अनि बोल्न हरेक कुरा म सिक्दैछु। जब कि मलाई लाग्छ म अलि पर्फेक्ट भएँ भन्ने लाग्छ, त्यसपछि बल्ल मैले भिडियोहरू बनाउन हाल्छु। बनाउन न त मैले मोबाइलबाट पनि बनाएर हालिरहेको हुन्छु, तर अलिकति इम्प्रुभ भइसकेपछि हल्का अब इन्भेस्टमा ध्यान दिन्छु। राम्रो फोन, राम्रो हरेक कुरा मेरो एउटा सपनै छ। तपाईँ मलाई सानैबाट चाहिँ यो इलेक्ट्रिक कुराहरूमा चाहिँ एकदम रहर थियो। पछि मैले गर्छु, सायद म 35 वर्ष 40 वर्ष भए तापनि मैले एउटा मेरो सपना पुरा गर्छु। सपनाले उमेरले कहिले पनि छेक्दैन है, त्यो कुरा चाहिँ ध्यान गर्नुहोस्। भिडियो छोटो थियो, भिडियो मन परेमा चाहिँ Like, comment, share and subscribe गर्नु होला। अब चाहिँ म अलिकति राम्रै तरिकाले जान्छु त्यो कुरामा पनि। एक त एक्लै भएर पनि त्यति भिडियो बनाउँदिनँ, कहाँ जाने कसो गर्ने हुन्छ, तर पनि ठिक छ। भिडियो लास्टसम्म हेर्नु भएको छ भने भिडियोलाई चाहिँ इन्जोय गर्नु भएको रहेछ भन्ने मैले बुझेँ। Thank you.